कुनै पनि होटल नवीकरण हुँदैनन्, जुन गण्डकी प्रदेशमा 10% होटल पनि नवीकरण हुने प्रक्रियामा छैनन्। किनभने हामीले वातावरणीय प्रभाव मूल्याङ्कन, हामी वातावरण मैत्री छौँ। अहिले कालो हिमालको प्रसङ्ग चलिराखेको छ, यसैमा मैले जोड्न चाहेँ, हामी वातावरण मैत्री छौँ, हामी निर्दोष छौँ। हाम्रो कारणले गर्दा यो हिमाल चाहिँ कालो भएको होइन, तर अन्य कारणले पनि यो भएको हो भन्ने कुरा आयो। तर चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन बनिराखेका 30औँ वर्षदेखि चलेका होटलहरू अहिले वातावरणीय प्रभाव मूल्याङ्कन भएन भने नवीकरण हुँदैन भनेर चाहिँ अहिले मन्त्रालयले पठाइदिन्छ। 25 बेडभन्दा माथिको होटलहरू, कुनै पनि होटलहरू नवीकरण हुँदैनन्। हामी शय्यामा काम गर्दैनौँ, हस्पिटल होइन। हामीले चाहिँ होटललाई कोठा सङ्ख्याको हिसाबमा चाहिँ हामीले गर्छौँ। कमसेकम 25 कोठाभन्दा माथि वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने अथवा नयाँ बन्ने भवनको लागि अनिवार्य भनेर आएको भए हुन्थ्यो। अर्को दुर्भाग्य, हामी त्यो गर्न चाहन्छौँ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्न चाहन्छौँ।